The Secrets of Life with Subas Agam.
नमस्कार सम्मादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो विशेष प्रस्तुतिमा हजुरलाई स्वागत गर्न चाहन्छु। आज हामी जितपुर फेदीको गैरे गाउँमा छौँ र हामीलाई यो कार्यक्रममा आज विशेष गरेर यो ठाउँमा आउनुमा चाहिँ वासुदेव ढकाल बुवाले चाहिँ आमन्त्रण गर्नुभएको थियो। हामीले पोहोर साल जस्तो पोहोर साल परार सालतिर अभयानन्द स्वामीजीको बारेमा एउटा भिडियो बनाएका थियौँ र त्यो भिडियोमा अभयानन्द जो भीमसेन थापाको परिवारसँग सम्बन्धित हुनुहुन्छ र उहाँका पलातीसँग हामीले अन्तर्वार्ता गर्दा उहाँ यो गाउँमा आउनुभएको भन्ने कुरा चाहिँ नयाँ कुरा थाहा हुन गयो र हामीले उहाँको बारेमा, अभयानन्द स्वामीजीको बारेमा त उहाँको जीवनलाई लिएर अलग्गै अन्तर्वार्ता गराइसकेका छौँ, तर उहाँको जीवनसँग यो गाउँको पनि एउटा विशेष सम्बन्ध रहेको कुरा चाहिँ नयाँ कुरा अहिले आएको छ, जुन कुरा चाहिँ हामीलाई वासुदेव बुवाले चाहिँ बताउनु भयो। त्यसपछि हामी चाहिँ यो गाउँमा आएका छौँ। यो गाउँमा पनि अभयानन्द स्वामीजी आएर केही समय बस्नुभएको र उहाँले भेटेका पात्रहरूका छोरा नातिहरू अहिले यहाँ हुनुहुन्छ, उहाँहरूसँग हामी संवाद गर्नेछौँ र सँगसँगै यो गाउँमा अन्य केही साधुहरू पनि आउनुभएको, अन्य केही बाबाहरू पनि आउनुभएको रहेछ र उहाँहरूको बारेमा पनि हामी केही जानकारी लिनेछौँ। साधु सन्तहरूको जीवनको बारेमा खोज गर्ने यो कार्यक्रममा आज पनि हामीले एउटा खोजमूलक प्रस्तुति गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ हजुरहरूलाई। अब हजुरसँग चाहिँ ठ्याक्कै अभयानन्द स्वामीजीको चाहिँ जीवनसँग केही न केही हजुरलाई उहाँको बारेमा थाहा भएको कुरा हामीले सुन्नमा आयौँ, बुवाले भन्नुभयो। उहाँ कसरी अभयानन्द स्वामीजी यहाँ कसरी आउनुभयो, कहिले आउनुभयो र हजुरहरूको परिवारसँग, हजुरले पनि भन्न सक्नुहुन्छ थप्नलाई चाहिँ, हजुरहरूको परिवारसँग उहाँ कसरी सम्बन्धित हुनुभयो त्यो बताइदिनुहोस् त।
बाबुले चाहिँ अभयानन्द स्वामीको बारेमा धेरै चाहिँ नि चासो राख्नुभएको भएर अभयानन्द स्वामी आएर बसेको चाहिँ थलो यही हो। यो अहिले जुन नयाँ बिल्डिङ छ त्यहाँ चाहिँ पहिला पुरानो घर थियो, त्यहीँ आएर बस्नुभएको हो।
अनि यी पुराना घरहरू जुन देखिएका छन्, यी पुराना घर चाहिँ नयाँ हुन् चाहिँ होइन?
हजुर हजुर, अभयानन्द स्वामी आउनुभन्दा पछि पछि बनेका यिनीहरू चाहिँ, अब यो त भर्खरै बन्या भइगयो, त्यहाँ चाहिँ अर्को पुरानो थियो र त्यही घरमा चाहिँ आएर बस्नुभएको हो उहाँ भन्नुहुन्थ्यो हजुरबाहरूले। हामीले त अब चाहिँ दर्शन पाएको पनि होइन, आएको चाहिँ पक्का भन्ने चाहिँ छ।
त्यस्तै त्यो 9 सालमा हो,
9 साल, 9 साल भनेपछि त अब धेरै धेरै अगाडिकै कुरो भयो।
2009 सालमा।
हामी जन्मेकै 9 साल।
गुरुहरू अब कैप्रसाद गौतम गुरुहरूले चाहिँ अब त्यो के रुपिङ डाँडागाउँबाट चाहिँ उहाँहरूले त्यहाँ आफ्नो जन्मस्थल छोडेर अनि यहाँ काठमाडौँमा आएपछि उहाँहरूले विभिन्न जिल्लामा चाहिँ 365वटा चाहिँ खम्बा तयार गर्नुभयो हरे राम हरे कृष्णको।
त्यो कीर्तन वर्षमा एकचोटि कीर्तन हुने कुरा नि
र त्यो सबै प्रत्येक दिन चाहिँ कीर्तन हुन्छ भनेर 365वटा खम्बा गर्नुभएको हो। अनि त्यसपछि चाहिँ हामीहरूको यहाँ चाहिँ दसैँको रामनवमीमा हुन्थ्यो। त्यसपछि चाहिँ अनि उहाँहरू चाहिँ अब पछि नारायण यज्ञ लगाउन आउनुभयो। नारायण यज्ञ लगाएर चाहिँ त्यो 16-17 सालमा होला नारायण यज्ञ लगाउनु भएको,
हजुर।
हामीलाई प्रष्ट थाहा छ त्यो चाहिँ।
त्यो चाहिँ थाहा छ। अनि त्यसपछि चाहिँ अनि त्यस यत्तिकैमा ऊ भयो। अनि
अहिले त्यो खम्बा जुन यहाँ हजुरहरूको रहबरमा भएको खम्बा चाहिँ अहिले कहाँ छ?
खम्बा चाहिँ ऊ त्यो यो तल पुछारमा त्यहाँ पानीको ट्याङ्कीसँगै छ त्यहाँ।
ए
त्यहाँ हाम्रो मूल हो पहिलेदेखिको,
ल, अहिले हामी त्यहाँ गयौँ भने त्यो खिचौँला है त।
ए त्यहाँ पाइन्छ त्यो।
हुन्छ बुवा, हुन्छ। हस्। यहाँबाट चाहिँ काठमाडौँको त बडा राम्रो दृश्य देखिने है।
ऐना ऐना हेरे बराबरै छ नि।
अब पहिलादेखि नै हाम्रो हजुरबुवा चाहिँ साधु सन्तको चाहिँ सङ्गत यताउति सबै उ थियो।
बुवाको नाम चाहिँ के थियो?
भगीरथ फुयाल
भगीरथ फुयाल।
हजुर बुवाको नाम।
ए
हजुरबुवाको, बुवाहरूको होइन हजुरबुवाको हो। अनि उहाँले चाहिँ अब मेरो बुवा चाहिँ त्यति बेला बिरामी हुनुहुन्थ्यो। अनि यहाँ काठमाडौँमा चाहिँ उपचार गर्दा गर्दा नभएर अनि अब यो चाहिँ टिबी हो, टिबी भएपछि चाहिँ स्वस्थ निवासमा लगेर चाहिँ उपचार गर्नुपर्छ 6 महिना भनेर अघिल्लो दिन अनि त्यही दिन चाहिँ अब भोलिपल्ट लानलाई ठिक्क पारिरहनु भएको थियो अरे। अनिखेरि त्यहाँबाट स्वामी एकाएक स्वामी आइपुग्नु भयो। स्वामी आइपुगेपछि चाहिँ अनिखेरि अब भोलिपल्ट लानुपर्ने, अब घरमा अब छोरो जेठो छोरो नै बिरामी भएपछि त हजुरबालाई त दिगदारी उ थियो। अनि उहाँलाई चाहिँ अनि एकछिन नबोल्नु भएको र स्वामी रिसाउनु भयो अरे। अनि किन रिसाएको त, कि म आएँ भनेर भन्दा होइन मेरो यस्तो यस्तो छ, अब के गर्ने, भोलि छोरालाई उता लाँदैछौँ भनेपछि अनि स्वामीले त्यसमा केही आत्तिनु पर्दैन, म सबै लानु पनि पर्दैन, म सबै ठिक हुन्छ, यो निको हुन्छ, तैँ त्यसमा आत्तिनु पर्दैन भन्नुभयो। अनि भोलिपल्ट चाहिँ अनिखेरि सबै उपचार गर्नुको लागि सबै औषधिहरू लेखिदिनु भयो अरे। लेखेर अनि बजारमा गएर किनेर लिएर आएपछि सबै त्यो सामानलाई एक ठाउँमा राखेर त्यसलाई धुलो बनाएर गएर सबै तेलमा तोरीको शुद्ध तेलमा पकाएर चाहिँ यो चाहिँ मालिस गर्ने हो, म निको गराएर मात्रै जान्छु भनेर 6-7 दिन बसेर उहाँले चाहिँ सबै जस्ता तस्तै निको भयो। निको भएपछि अनि यो मलाई नै यो छोरो चाहिँ मलाई नै दियो भनेर भन्नुभएछ
ए, यो स्वामी अभयानन्दले भन्नुभएको कुरा।
हजुरबुवालाई। अनिखेरि त्यहाँबाट होइन यो म दिन त सक्दिनँ, मेरो जेठो छोरो नै यही हो, म दिन चाहिँ सक्दिनँ, हजुरले अब निको गराइरहेको छु, यसमा हामी खुसी छौँ। मैले थाहा पाएको चाहिँ त्यति हो।
छोरो मलाई नै पठाइदिए भने त अभयानन्दले कि धौलेश्वरमा स्वामीले, धौलेश्वरले भने जस्तो सुनेको छु मैले चाहिँ।
खोइ उहाँले नै भने जस्तो लाग्यो। अनि यतिसम्म हो। अनि बुवालाई ठिक भयो, सबै बुवालाई ठिक भयो।
अभयानन्दको कहानी चाहिँ त्यो रामकृष्ण अर्यालको बुवासँग चाहिँ बढी सम्बन्धित छ।
अनि अनि
बस्न चाहिँ यहाँ आएर कति दिन बस्नुभयो उसलाई थाहा भए मात्रै।
अनि यसमा चाहिँ
अब
भनेपछि हजुरले भनेको बाबाको कुरा चाहिँ फेरि अर्को बाबाको पर्यो त्यसो भए?
हो त्यो
अर्को बाबा पऱ्यो कि त्यो अब धौलागिरि बाबाको पऱ्यो कि यही बाबा पऱ्यो, त्यो चाहिँ अहिले मलाई कन्फ्युज भयो।
बुवालाई निको पार्ने त धौलागिरि नै भने होइन र?
धौलागिरि पनि भन्नुभयो क्या।
त्यसो भए धौलागिरि बाबाको कुरा भयो।
धौलागिरि नै
त्यसो भए अभयानन्दको चाहिँ सम्बन्ध के हो भन्नुहोस् त?
अभयानन्द स्वामीको चाहिँ यहाँ आएर चाहिँ अब माथि कोटी ओम पनि लगाउनु पऱ्यो तारकेश्वरमा।
अभयानन्दले हो?
खोइ त्यही सुनेको हामीले।
हजुर, कोटियम लगाउनु भयो।
कोटी ओम लगाउनु भयो, सामान सबै उहाँले लेख्नुभयो। अनि के अरे काठमाडौँमा गएर अब सामान जम्मै लिएर आइयो सरकार कोठा गएर भनेर हजुरबालाई हराउनु भयो।
ए, त्यो चाहिँ हुन सक्ने भयो।
हजुरबालाई हराउनु भयो। अनि कोटी ओम
किन उहाँलाई त सबैले चिन्थे उता काठमाडौँमा।
अनिखेरि त्यो सामानहरू सबै लिएर आएर यहाँ कोटी ओम सबै उ भएर अनि हाम्रो यहीँ एकजना गाउँकै ब्राह्मणलाई चाहिँ अब त्यो बेला जेल पर्नु भएको थियो अरे।
गाउँकै ब्राह्मण भने रामकृष्णको बुवा।
ए हजुर।
अनिखेरि त्यहाँबाट अब उहाँको जानले चाहिँ के गर्नु, दसैँको टाइम पनि आइपुग्यो, उहाँलाई यसरी थुनिदियो, हामी त घरमा अब के गर्ने, चाडपर्व आइपुग्यो भन्ने गुनासो गर्नुभयो अरे। अनि लम्बो गएर कुरा गर्छु भनेर यहाँबाट चाहिँ हजुरबा जानुभयो अरे राणा कहाँ, राणाको चौरोमा बस्नुभएको थियो अरे उहाँ। अनिखेरि उहाँले चाहिँ के छ घरतिर सबै मकै सकै रोप्ने काम सिद्धियो, सन्चो के सन्चो बिसन्चो के छ भनेर सोध्नुभयो अरे। अनि सब ठिक छ हजुर भनेर भन्नुभयो अरे। अनिखेरि त्यहाँबाट सबै कुरा त ठिक भयो, अब मेरो एउटा समस्या छ, मेरो एकजना प्रेत बालाई चाहिँ यस्तै भयो,
त्यसमा चाहिँ म एउटा कुरा थप्छु। मङ्गलदास श्रेष्ठ एकजना, उसको हजुरबुवा एकजना, अनि यहाँ चाहिँ सिग्देल एकजना, तिनजना चाहिँ भनेर भनेको चाहिँ मैले सुनेको। तिनजना
मङ्गलदास भनेको मदन कृष्णको
मदन कृष्णको अब ठुलो बाउ
ठुलो बाउ पर्ने।
ठुलो बाबु।
पर्नुहुन्छ, उहाँ पनि त्यस्तै उसको हजुरबा जस्तै धार्मिक।
हजुर।
अनिखेरि चाहिँ नि अब त्योभन्दा अगाडिको कुरा तैँले अब अगाडि बढा।
अनि त्यहाँ गएपछि अनि राणाले चाहिँ यस्तो यस्तो भयो के गर्ने हजुर भनेपछि, ए आज चाहिँ यो बाहुनको हिन्दू राज्यमा आज बाहुनको जातले नि त तेरो राज्य म अहिले नै सिद्ध्याइदिन्छु यहाँ भनेर चाहिँ एकदम रिसले कड्केर गर्नुभयो अरे। यस्तो निर्मल आकाशमा एक्कासी चाहिँ सबै बादल लाएर गडाङगुडुङ भएर त्यहाँ चाहिँ त्राहिमाम भयो अरे सबै एकैछिनमा,
उतिखेरै आँधी र बेरी अब चाहिँ नि
छोड्दै इन्द्र बम भनेर भन्नुभयो अरे। त्यहाँबाट चाहिँ एकछिन त्राहिमाम भएपछि राणा आए, आएर पनि सरकार आएर
पाउ समाउन थाले अनिखेरि
अनि के भयो हजुर, म जे पनि गर्न तयार छु, गर्छस् भने गर्छु भनेर तेन भाषा गराउनु भयो अरे।
अनि स्वामीले अनि भनेपछि म गर्छु भनेपछि ल त्यो फलानुलाई आजै छोडिदिए तैँले भनेपछि अनिखेरि त्यहाँबाट उहाँलाई घरमा ल्याएर बुझाएँ भनेर भन्नुहुन्थ्यो हजुरबाले।
अब त्यो हामी चाहिँ एकदम प्रभावित भएर बाबुले गएर त्यहाँ इन्टरभ्यू लिएपछि यो मान्छेलाई मैले कहाँ भेट्ने भनेर एकदम उत्सुकता भएको त्यो कारणले पो त उनको नाम सुन्ने बित्तिकै अब चाहिँ उसको त एउटा लेख मात्रै पाए नि हुन्थ्यो भन्ने थियो मलाई चाहिँ। अब अभयानन्दको बाबुले त उसैको घरमा गएर इन्टरभ्यू दिएपछि त अब चाहिँ सुभाषलाई मैले कहाँ भेट्ने भन्ने भएन, त्यो कारणले पो मैले त खोजिराखेँ।
स्वामी अभयानन्दको। भनेपछि हजुरहरूले चाहिँ बचपनदेखि नै स्वामी अभयानन्दको कुराहरू सुनिरहनुहुन्थ्यो।
उहाँको पनि सुनिन्थ्यो। म त अब चाहिँ नि मेरो त्यो रामकृष्ण र म त बाबाहरूको एकदम खोज अनुसन्धानमा हिँडिरहने। बाबा भनेपछि त अब शिवपुरी बाबा हुनुभयो, खप्तड स्वामी हुनुभयो, खप्तड स्वामीको दर्शनै गरेका छ हामीले, श्यामचेतनको दर्शनै गरेका छ। अनि बाबा भनेपछि त्यस्तो लाग्ने। अनि अभयानन्दको बारेमा चाहिँ उसको हजुरबाले मङ्गलदास ले अनि चाहिँ नि औ त्यो यो तिवारी के अरे हरिभक्तको बा, रामभक्तको बुवा, उसलाई त हामीले भेट्न पाएनौँ।
उहाँको नाम
उनी चाहिँ चाँडै नै बित्नु, उहाँ चाहिँ चाँडै बित्नु भएको थियो। अनिखेरि चाहिँ यी बुढाबुढाले सुनाएपछि त अनिखेरि चाहिँ नि उनको लेख मात्रै एउटा पाए पनि हुन्थ्यो भन्ने लागेको थियो। अब बाबु गएर त्यहाँ चाहिँ इन्टरभ्यू लिनुभयो। अनिखेरि त ओहो अब चाहिँ उहाँको बारेमा त धेरै जानकारी पाइने भयो भन्ने लाग्यो नि।
अनि अब अर्को बाबाको बारेमा जुन हजुरले भन्नुभयो, जुन उपचार गर्नुभयो, उपचार गरेका बाबाको नाम के भन्नुभयो अरे?
धौलागिरी स्वामी, धौलागिरी महाराज,
धौलागिरि बाबा। धौलागिरि महाराजको बारेमा चाहिँ उहाँ कहाँबाट आउनु भएको थियो, उहाँ कस्ता हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो बताउनुहोस् त अलिक।
त्यो त्यो त्यो
त्यो त्यसमा चाहिँ अब मैले जति अहिले छैन त्यति बेला फोटोको जमानै थिएन।
उहाँको फोटोहरू हामीसँग छ होला त? के पनि छ? थिएन है।
हजुरबा 45 सालमा बित्नुभयो। हजुरबाले चाहिँ अब हामीलाई घरमा सुन्नुभएको
धौलागिरि महाराज। अर्को एकजना चाहिँ बन्चरो चाहिँ काँधा हालेर हिँड्ने पनि बाबा भन्थे है।
त्यस्तो हो। अनि अब एकजना अब उहाँको त कस्तो भने पाइतालामा रातो माछाको चिन्हलाई थियो
त्यस्तो चाहिँ नि के त्यो त्यो
पैतालामा
कुन धौलागिरि बाबाको?
धौलागिरि बाबा।
ए भनेपछि त अभयानन्द भन्दा पनि खतरा हुनुहुँदो रहेछ उहाँ चाहिँ।
यो छोरा चाहिँ मलाई नै दे, म लैजान्छु, तैँले अर्थ केही गर्नु पर्दैन, पछि पठाइदिउँला भन्नुभएको थियो। मैले त्यति बेला पठाउनु पर्ने। अब उहाँको नि अब पारिवारिक पनि
त्यो राणालाई नै चेताउने चाहिँ अभयानन्द स्वामी।
हजुर।
अब धौलागिरि बाबाको चाहिँ उसको बुवालाई चाहिँ अब चाहिँ सिद्धिसकेका मान्छेलाई बचाउने चाहिँ उहाँ। अब उहाँको बारेमा चाहिँ त्यही यसरी चाहिँ बाबाले आएर औषधि उपचार गरेर चाहिँ नि ठिक भयो भन्ने मात्रै थाहा भयो, त्योभन्दा बढी थाहा भएन। अनि त्यो लङ्गटी हराएर चाहिँ नि त्यो चाहिँ नि फलाना कहाँ पुगेको छ भने धौलागिरीले नै हो है,
अनि त्यो चाहिँ यहाँ धौलागिरि बाबाको यहाँ धारा पँधेर थियो, त्यहाँ चाहिँ यहाँ नुहाउनु जानुभयो बाबा, निकै बेर आउनुभयो। आएपछि अनिखेरि त्यहाँबाट जा जा बाबु भनेर हाम्रो मेरो बुवालाई त्यो लङ्गोट ऊ बेला त अब कपडा त्यो कोराको कपडा त हो नि,
लङ्गटी लिएर आइज भनेर पठाउनु भयो अरे। अब बाबाहरूले त लङ्गटी पनि अलि ठुलै लाउने।
र रुमाल पुछ्ने पनि अहिले जस्तो तौलिया त थिएन, कोराकै हुन्थ्यो। अनि बुवाले गएर हेर्नुभयो, छैन नि हजुर जान्ने हुनुहुन्छ, हजुरले चाहिँ ध्यान दृष्टिले हेर्नु पऱ्यो भनेर बुवाले भन्दाखेरि अनिखेरि त्यहाँबाट अनि त्यो मेरो
अनि यही ढलान गरे घरभन्दा अलि उतापट्टि दुईवटा सानो सानो घर थियो, त्यही घरमा अब त्यो हामीले चाहिँ माइली आमा भन्नुपर्छ, उहाँको चाहिँ दुईवटा
कपडा त्यो कसले ल ए रामलम सच्चा कुरा बताइदेऊ त भनेर उहाँले भन्नुभयो अरे। भनेपछि अब त्यहाँबाट त्यसै जानु पूर्वपट्टि गएपछि अलिक पर दुईवटा घर छ, दुईवटा घरमा त्यो मान्छेको दुईवटा श्रीमती छन्। कान्छी चाहिँ श्रीमतीले चाहिँ त्यो सन्नुस भन्थ्यो नि बेला, त्यसमा राखेर चाहिँ माथि वनतिर गएका छन् भनेर भनेपछि गएर सोद्धाखेरि हो मैले त्यहाँ फेरि अर्काले लगिदिएला भनेर राखिदिएको, लैजानु भनेर
सन्दुक।
भनेर दिएर पठाउनु भयो अरे।
अनि ल्याएर अनि घर ल्याइदिनु भयो। भनेपछि त्यस्तो।
अनि रमाइलो कुरा चाहिँ कविराज गौतम गुरुले चाहिँ जुन हरिराम सङ्कीर्तनको आन्दोलन गर्नुभएको थियो त्यति बेला दर्शकवृन्दहरूलाई थाहा होला, उहाँ चाहिँ नेपालको प्रभुपाद भनेर मैले भन्ने गरेको छु। भगवानको नामको सङ्कीर्तनको जुन आन्दोलन छ, प्रभुपादले जुन संसारभरि जुन चलाउनु भयो, ठ्याक्कै प्रभुपादले भन्दा पहिले नै उहाँले नेपालमा त्यस्तै एउटा आन्दोलन गर्नुभएको थियो र भगवानको नामको सङ्कीर्तन र विशेष गरेर उहाँले चाहिँ हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे यो मन्त्र, यो महामन्त्रको चाहिँ प्रचार गर्नुभएको थियो। र उहाँले त्यो एउटा स्तम्भ बनाउनुहुन्थ्यो र त्यो स्तम्भ विभिन्न गाउँ गाउँमा विभिन्न मण्डलीहरूलाई दिनुहुन्थ्यो र उहाँहरूले आफ्नो घरमा गाडेर, उहाँहरूले आफ्नो घरमा त्यो गाडेर त्यसपछि त्यो स्तम्भको वरिपरि बसेर हरिनाम सङ्कीर्तन गर्ने गाउँका मान्छेहरूले बाचा गर्नुहुन्थ्यो र त्यो नित्य सधैँभरि हरिनाम सङ्कीर्तन गरिन्थ्यो र त्यसरी मान्छेहरूको जीवन धन्य हुन्थ्यो, कल्याण हुन्थ्यो।
कीर्तन चाहिँ गरे
त्यो सङ्कीर्तनको आन्दोलन यहाँ पनि आएको रहेछ। हामी आउने क्रममा मदन कृष्ण श्रेष्ठको अहिलेको जुन पुरानो जुन उहाँको बाबुबाजेहरूको घर छ त्यो घरको अगाडिपट्टि नै हामीले त्यो स्तम्भ पनि देख्यौँ र यहाँ तल पनि स्तम्भ छ भन्नुभयो। अब त्यो स्तम्भ यहाँ कहिले आयो र हरिनाम सङ्कीर्तनको आन्दोलन यहाँ कसरी आइपुग्यो त्यो पनि बताउनुहोस् त।
त्यो साल त अब ठ्याक्कै थाहा भएन, हामी त केटकेटी नै थियौँ। केटकेटी पनि अब यहाँ कै प्रसाद गर्दा तपाईँले यहीँ नै आएर चाहिँ
त्यो कीर्तन भएको
के अरे भागवत चाहिँ मैले चाहिँ देख्न पाइनँ, हजुरबाकै पालामा भयो त्यो। उहाँले चाहिँ नारायण यज्ञ लगाउनु भयो यहीँ हाम्रो यहीँ
यही पुरानो घर भएको ठाउँमा हामी यो र म त्यही 12-13 वर्ष होला है त्यतिखेर।
ए
बिहानदेखि बेलुकासम्म नारायण, खालि नारायणको मात्रै मन्त्र लिने।
हजुर,
अनि गुरुहरू आउनुभयो, आएपछि त्यो कस्तो भने एकदम स्वर्गै सरह बनाउनु भएको थियो कि एकदम मण्डप पनि। अनि जाने बेलामा पनि पत्तै भएन अनिखेरि त्यहाँबाट।
दक्षिणा दिन पनि दक्षिणा नलिएर भागाभाग गरेसम्म पनि थाहा छ हामीलाई।
अनि साँझ पख अनिखेरि जानुभयो।
त्यो अब सिद्धिसकेपछि त्यसै दौडिने क्या
365 दिन नै कीर्तन हुन्छ भनेर उहाँहरूले यो उपत्यकाभरि त्यस्तो खम्बा हाम्रो यहाँ गाउँमा चाहिँ 2-3 घरा छ, अनि पल्लो गाउँमा त्यस्तै
365वटा खम्बा चाहिँ वितरण गर्नुभएको थियो।
वितरण गर्ने।
अनि त्यो खम्बा चाहिँ हरेकको घरमा जाने कि गाउँमा जाने हो?
के अरे फेदीमा चाहिँ त्यो सामूहिक भयो त्यो बजारको
त्यहाँ
त्यो मदन कृष्णको पुरानो घरभन्दा अगाडि त्यहाँ त्यो एउटा मन्दिर पनि रहेछ नि त्यहाँ,
त्यहाँ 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 हो,
धारा पनि छ, त्यो
धारा,
त्यहाँ त्यो बजारै थियो पहिला।
उनीहरूको कुलाइन देवताको पूजा गर्ने ठाउँ भयो त्यो पुरानो
त्यो चाहिँ पुरानो बजार थियो।
हो हो
बजार थियो।
त्यहाँ अरू पनि एउटा दुइटा पुराना पुराना घर देखियो कि त्यहाँ।
हो हो,
त्यो पुरानो बजार पनि यो पश्चिम पाल्पादेखि लिएर यो पश्चिमाञ्चल सबैको यो मूल बाटो हो।
ए यहीँबाट जान्थे पहिले,
पोखरा पोखरा
यहीँबाट चाहिँ
यहाँबाट पोखरासम्म जान्थे हिँडेर।
अँ अँ अँ
बागलुङ बेनीदेखि सबै यहीँ नै हो।
यो
भनेपछि यो बाटो त यो गाउँ त्यति पुरानो र झन् त्यति बेलाको केन्द्र जस्तो थियो रहेछ।
हो हो अँ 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 अब यसले र मैले त अब त्यो ढाक्रे भन्थे क्या, ढाक्रेहरू ताँती
ऐतिहासिक हो। अनि पछि राजा महेन्द्र चाहिँ 16
हजुर,
सालमा चाहिँ यहाँ फेदीसम्म जिपमा सवारी भयो। अनि फेदीदेखि माथि चाहिँ अनि घोडामा सवारी भएर यहाँ पाँचमाने भन्ने ठाउँमा चाहिँ खाजा खाइगएको थियो उहाँले चाहिँ।
ए
त्यो अलिअलि हामीले पनि देखियो।
र
ए हो।
त्यो
ऊ चाहिँ गयो कि गएन, म चाहिँ गएकै थिएँ।
ए महेन्द्र चाहिँ यहाँबाट यता फर्किनु भयो कि उता जानुभयो?
अँ उता उता घोडा
उता पश्चिम सवारी हो घोडामा।
पाल्पा जानुभयो? ए
त्रिशुलीतिर जानुभयो कि पोखरा जानुभयो कि घोडामा गएकोसम्म थाहा छ। अनि त अब हामी अलिक बच्चै
सबै यो काठमाडौँमा चाहिने भेडा च्याङ्रादेखि लिएर खाद्यान्न यहाँ त अब दसौँ मुरी मास भरिन्थ्यो यहाँ।
ए
इन्द्रचोकभन्दा यहाँ भेडो
माथितिरबाट चामल गेडागुडी
अनि मलाई भित्र यो बताउनुहोस् त, फेदीको जुन त्यो मदन कृष्णको घर छ त्यसलाई के भनिन्थ्यो ठ्याक्कै?
फेदि बजार
फेरि
फेदी बजार भनिन्थ्यो। फेदी बजारबाट काठमाडौँ जोडिने बाटो कता हुँदै जान्थ्यो?
त्यही सिधै सिधै
महाङ्काल।
यही हो।
त्यो होइन माङ्काल र धर्मस्थली, माङ्काल होइन धर्मस्थली।
मलाई स्टेसन बताउनु, त्यहाँबाट स्टेसन बताउनुहोस् त, त्यहाँबाट धर्मस्थली, मलाई स्टेसन बताउँदै जानुहोस् त त्यहाँबाट।
अँ अनि
धर्मस्थलीबाट लामबगर, लामबगरबाट अनि
अँ
बालाज्यू
बालाजु
ए अनि बालाजु जोडिन्थ्यो।
बालाज्यू बालाज्यू बाइपास
जोडे
ए ए भनेपछि त्यो बाटो चाहिँ त्यति पुरानो बाटो हो।
हो।
त्यति पुरानो। अहिले 15 सालको चुनाव पनि
यो त्रिशुली जाने बाटो त हामी जान्ने भए थाहा भएपछि खुले त्रिशुलीको बाटो।
डाक्टर केआई सिंहलाई पनि पौडेर ल्याएको बाटो यही नै हो पहिला।
हो र?
उहाँले
क्याइसिङ थाहा बाबुलाई थाहा छ होला।
हजुर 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 हजुर। ए तर त्यसपछि चाहिँ यो गाउँ अनि सुस्ता सुस्ता चाहिँ जब नयाँ समय आउँदै गयो त्यसपछि यो ठाउँको चाहिँ विशेषता चाहिँ घट्दै गयो होइन?
अनि 11 सालमा
घट्दै भन्दा अब चाहिँ बालाज्यूतिर
सहर उतातिर गयो।
11 सालमा यो त्रिशुली जाने बाटो बन्यो। अनि क्रमशः अरू चाहिँ अब पूर्व पश्चिम राजमार्ग बन्यो, अरू अरू बन्यो। त्यो बन्दै सिलसिलामा अनिखेरि यो चाहिँ क्रमशः घट्दै गएर, नत्र सबै थरी यहाँ 12 महिनाको चिजबिज र फलफुलदेखि लिएर ठुला अब घर बनाउने काठमाडौँमा काठदेखि लिएर सम्पूर्ण यही बाटो आउँथ्यो।
हजुर।
यहाँ अब पहिले पहिले त अब तीर्थराज गुरु चिन्नुहुन्छ तपाईँले, आचार्य उहाँ तनहुँको अग्निहोत्री
तीर्थराज थाहा भएन। तनहुँ कहाँको?
त भानुभक्तको पनाती हो।
ए काशीराज, काशी
ठमेलमा ठमेलमा उहाँको घर।
छोरो सचिव हुनुहुन्छ, समुद्र राष्ट्र सङ्घको सचिव हुनुभयो, परराष्ट्र सचिव हुनुभयो।
मेरो त्यो रामकृष्ण गुरुको नि गुरु नै हो उहाँ।
होला होला होला। हजुर हजुर हजुर। उहाँको बारेमा भन्नुहोस् त, के भन्नुहुँदै हुनुहुन्थ्यो?
अनि उहाँ चाहिँ अब हाम्रो यहाँ तारकेश्वरमा आएर पनि रुद्री गर्नुभयो, हाम्रै घरमा आएर पनि रुद्री गर्नुभयो।
अनि दरबारको त उहाँ कविराजै हो, महेन्द्रको वीरेन्द्रको महेन्द्रको चाहिँ मन परेकै के अरे आयुर्वेदिक उपचार गर्ने हुनुहुन्थ्यो। उहाँको अब पहिला ठमेलमा थियो, पछि चाहिँ यो मैबीमा आएर बसेपछि चाहिँ अनिखेरि हाम्रो त्यहाँ आउन जान देखिएन, थाहा भएन। उहाँ चाहिँ अग्निहोत्री नै हो,
ए, नित्य अग्निहोत्र गर्ने।
नित्य अग्निहोत्री। गाई पालेको थियो, आफै गाईको स्याहार
अनि आफू हिँड्दाखेरि पनि गाई लिएर हिँड्नुहुन्थ्यो कि के?
आफै स्याहार गर्नु
जस्तो कहीँ गएर, जस्तो हजुरकोमा रुद्री गर्न आउनुभयो या कतै जानुभयो या कतै अलिक ठुलो दिन धेरै दिन बस्नुपर्ने भयो भने गाई नै लिएर पनि हिँड्ने
होइन,
होइन होइन, त्यसो त
होइन रात चाहिँ कहीँ पनि बस्नु नबस्ने, बिहान आउने यहाँ रुद्री सुद्री गर्ने, अनिखेर त्यहाँबाट
ए, रात कहीँ नबस्ने, सन्ध्यामा चाहिँ आफ्नै कुटियामा जाने।
त्यो आफ्नो घरमा गाई पालेको त म घरमा गएर पनि दर्शन गरेको छु उहाँको।
आफ्नै उही गर्नुहुन्थ्यो।
रामकृष्णले नै लिएर गएको हो मलाई। अनि गाई चाहिँ घरमै मात्रै पाल्ने, अन्त लिएर हिँड्नु नपर्ने।
भानुभक्त आचार्यको नाति हुनुहुन्छ कि पनाति हुनुहुन्छ?
ए हजुर हजुर, मैले भानुभक्तको पनातिसँग त अन्तर्वार्ता गरेको छु, तर मैले गरेको अन्तर्वार्ता चाहिँ काशीनाथ आचार्यसँग।
त्यो मैले हेरेको छु, पुरै हेरेको छु त्यो।
उहाँ चाहिँ नेपालको परराष्ट्र सचिव हुनुभयो, अनि त्यसपछि संयुक्त राष्ट्रसङ्घको सचिव पनि हुनुभयो।
ए हजुर हजुर।
अब अहिले चाहिँ अब अनि उहाँ नरदेवीको आयुर्वेदिक प्रमुख पनि हुनुभयो, जेठीपट्टिको छोरा चाहिँ। जितपुर फेदीको नाम चाहिँ पहिला तिब्बतियनहरूले चाहिँ अब नेपाल जित्नु पर्यो, काठमाडौँ भ्याली यो चाहिँ अब जित्ने भनेर चाहिँ त्यहाँबाट चाहिँ आएछन्। आउँदाखेरि अब ककनीबाट चाहिँ ककनी हुँदै पाँचमाने हुँदै त्यसरी आए। आएपछि चाहिँ बाटोमा चाहिँ अब त्यो पूर्वको त पहिला त अब यो ठुलो बाटै हो यो पैदल बाटो। अनि त्यसमा चाहिँ उनीहरूले चाहिँ माथिबाट आउँदैखेरि ठाउँ ठाउँमा त्यो चिलाउनेको ठुल्ठुलो रुखमा चाहिँ गोला बारुदहरू जस्तो के अरे झुन्ड्याएर राखेको त्यो अरिङ्गालको गोलाहरू देखेछन् रुख रुखमा। ओहो, नेपालीहरूले त गोला बारुद त रुखमा पो झुन्डाएर राखेको रहेछ, यिनीहरूलाई चाहिँ अब यहीँबाट चाहिँ हामी गर्दै जानु पर्यो भनेर उनीहरूले घोयत्रोले हानेछन्। हानेपछि सबै उडेर गएर तिनीहरूलाई टोकेछ। टोकेपछि अनि लडे, त्यहीँ उसमै लडे, दायाँ बायाँ सिस्नुघारी अहिले पनि छ, सिस्नुघारी रुखहरू अझै पनि छन्। अनि त्यसमा चाहिँ अनि यहाँको किरा र चाहिँ झारपात त यस्तो शक्तिशाली छ भने हामी नेपालीसँग सक्दैनौँ भनेर त्यहीँबाट चाहिँ उनीहरू फर्केर गएको हुनाले उता ठाउँको नाउँ जितपुर फेदि रह्यो भनेर चाहिँ बालचन्द्र शर्माले चाहिँ
जितपुर फेदि मात्रै कि अझ पाँच माने पनि होइन, पाँच मानेको
पाँच माने जितपुर फेदि। पाँच माने चाहिँ के अरे भने पाँच माने चाहिँ उनीहरूको चाहिँ यो पहिला अझ धेरै पहिला यहाँ तिनीहरू चाहिँ काठमाडौँ आउनु भनेर लाग्दाखेरि यो भ्याली त जम्मै जलामग्न थियो। जलामग्न हुँदाखेरि यहाँ त अब ठुलो चाहिँ अनिखेरि यहाँ अझ त्यति बेला त्यो जलमा हुने चाहिँ फुलहरू यस्तो उम्रिया हुनाले साह्रै ओहो यहाँबाट हामी पार गर्न सक्दैन, अब यो जलमग्न भएको हुनाले यो हामीहरूको ठुलो तीर्थ हो भनेर माने पाँचवटा थापेर
ए माने, ओम माने पेमे होम त्यो बौद्धहरूको।
बौद्धहरूको जस्तो अब अहिले हाम्रो चाहिँ रसुवा
ए कहाँ राखिएको थियो त्यो माने?
त्यही त म पाँच माने
कति माथि छ यहाँबाट?
यहाँबाट मोटरसाइकलमा त त्यही चाहिँ
हिँडेर 15 मिनट
ए भनेपछि माने चाहिँ त्यहाँ अहिले पनि छ?
छ,
माने
ए त्यही पाँचवटा माने भएको कारणले पाँच माने।
त्यो मर्मत भइ गरिरहेछ अहिले करोडौँ खर्च गरेर।
पाँच माने। अब
ए
पाटन भक्तपुरको न्यार जति सबै मिलेर
होइन, अहिले विदेशीले हेरेको छ, विदेशीहरूले चाहिँ एयरपोर्टबाट देखिँदाखेरि बिचको चाहिँ ठुलो माने उहीँबाट देखिने, दुईतिर चाहिँ सानसानो चाडा माने बनाउने किसिमले चाहिँ अहिले त्यहाँ पाँच तलाको चाहिँ गुरुकुल पनि राख्ने बनिसकेको छ।
बनाइरहेछ। पाँच तलाको त बनिसकेको रहेछ, म अस्ति गएर हेरेँ।
त्यो
ए हो
त्यो छेउ साइडको चाहिँ
हो त्यो सबै गरिराखेको छ।
हजुर।
माने भत्केर त्यसलाई चाहिँ नि अब कभर गर्नलाई त्यो बाटैबाट चाहिँ 5 तला उठाएर लिएर गएपछि अब चाहिँ
त्यसको छाना एउटा माने बस्छ, अनिखेर अनि पाँचवटा माने बस्न पुग्ने।
अब कुरा आयो, हामीले चाहिँ हाम्रो कार्यक्रमको मूल उद्देश्य चाहना भनेकै या त साधु सन्तको बारेमा थाहा पाउन पाए हुन्थ्यो भन्ने हो, या त साधकहरूसँग साधनाको अनुभव सुन्ने हो, होइन? हजुरहरूसँग चाहिँ स्वामी अभयानन्दसँगको सम्बन्ध छ भन्ने कारणले नै म यहाँ आएँ, तर हजुरसँग आइसकेपछि यहाँ अन्य साधु सन्तहरूको पनि सम्बन्ध भएको देखियो। अनि के अर्को कुनै बन्चरे बाबा के के भन्दै हुनुहुन्थ्यो?
त्यो त बुवाहरूले भने अलिअलि सुन्या हो, बन्चरो एउटा लिएर चाहिँ हिँड्ने बाबा यस्तो यस्तो नि आउनुहुन्थ्यो भनेर बा हजुरबाले नै भन्नुहुन्थ्यो।
हजुर।
अब त्यति विधि ज्ञानै भएन हामीलाई।
अब कविप्रसाद गौतमको चाहिँ के हो भने उहाँहरूको चाहिँ यो
हामी कवि प्रसाद गौतमजीकै कुरा गर्दै थियौँ।
रुपिङ डाँडा गाउँमा हो, नुवाकोटमा पर्छ।
हजुर।
गौतम परिवार त्यहाँ 200-300 धुरी। अनि उहाँहरूको चाहिँ कुलाइन पूजामा चाहिँ प्रत्येकले एक एकवटा बोका काट्ने त्यहाँ ऊ थियो। अनि त्यसमा चाहिँ केप्रसाद गौतम जेठा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यो बोका काट्नु सट्टा मलाई काट भनेर गर्दन थाप्नुभयो। अनि त्यहाँ मान्छेले चाहिँ मानेन, नमानेपछि त्यो ठाउँै छोडिदिएर काठमाडौँमा आएर अनि त्यो अनि यो सबै पुरा गर्नुभएको उहाँहरूले। त्यति बेला न केही साधना थियो, न यातायात सुविधा थियो। यत्रो यत्रो यो त अहिले त यो त एकदम ठुलो आश्चर्यको कुरा छ नि त यो त पत्थरहरू।
त्यही त, यत्रो पत्थर चाहिँ बोकेर गाउँ गाउँमा पुऱ्याउनु होइन, त्यो लगानी कहाँबाट आयो, पैसो कहाँबाट आयो होइन, त्यसरी चाहिँ साह्रै आफै गरेर।
अनि सारा आफैले यो हामीहरूको गाउँमा चाहिँ 2-3वटा होला, पल्लो गाउँमा 2-3वटा होला, अर्को गाउँमा 2-3वटा होला, यो भ्यालीभित्र सबै छ ठाउँ ठाउँमा।
टोखामा पनि देखेँ मैले, टोखामा पनि त्यो गणेश मन्दिरको ठ्याक्कै जुन चोक छ, जुन मूल चोक, त्यो मूल चोक ताल जस्तो छ नि यतापट्टि, ठ्याक्कै त्यहाँ चौपारीमा त्यहाँ पनि एउटा रहेछ,
उता त्यो झोरतिर हाम्रो ससुराली एरियातिर पनि होला है।
जेठो माइलो कान्छा 3 भाइ हुनुहुन्थ्यो, हजुर छ छ छ।
पनौतीमा पनि छ, धेरै ठाउँमा देखियो।
अनि त्यसपछि गाउँ बस्नु भएन उहाँहरू, त्यो बोका नमानेपछि अनि त्यहाँबाट निस्केर अनि काठमाडौँ आएर उ गर्नुभयो।
अनि बाबुको बारेमा चाहिँ मैले
पछि आएर चाहिँ अनि उहाँहरूले चाहिँ नारायण यज्ञको सुरु गर्नुभयो। 24 घन्टा के 12 घन्टा नारायण भयो, हाम्रै घरमा भएको।
भनेपछि यहाँ पनि नारायण यज्ञ भयो। अनि त्यति बेला उहाँले चाहिँ नारायण मन्त्र दिएका र जप गर्न लगाएका मध्ये त्यस्ता चाहिँ यहाँ कोही साधुहरू, कोही आफ्नो हजुरकै आफन्तहरू या कोही छिमेकीहरू जो चाहिँ साधनामा गहन रूपमा गएका, राम्रो साधना गरेका, त्यस्तो कोही हुनुभयो?
अहिले छैनन् कोही पनि। त्यति बेला हजुरबाले अब सबै अब योगदेखि
हजुरका हजुरबुवा चाहिँ एकदमै रुचि गर्नुहुन्थ्यो।
हजुरबा रुचि हुनुहुन्थ्यो।
साधु साधु भनेपछि एकदमै चाहिँ प्रेम गर्ने, अनि आफू कहाँ एक रात भए पनि नबसाई नखुवाई।
उहाँहरूले नै खोज्दै खोज्दै आउने,
साधुहरूले पनि खोज्दै आउनु हो त नि।
खोज्दै आउने।
त्यही त, जसले चाहिँ प्रेम गर्छ त्यहीँ त जान्छ नि साधु त।
होइन, साधु सन्तलाई त जहाँ भए पनि हामीमाथि चासो राख्छ भन्ने कुरा त स्वतः थाहा हुने रहेछ नि। अनि बाबुलाई मैले सोध्न खोजेको चाहिँ देवराहा बाबाको बारेमा म धेरै ठाउँमा कुरा गरे सुनि, साँच्चीकै चाहिँ अहिले पनि देवराहा बाबाको चेला त हुनुहुँदो रहेछ त्यहाँ।
हुनुहुन्छ, चेला हुनुहुन्छ हंस बाबा।
उहाँ देवराहालाई चाहिँ बाबुले भेटेकै हो?
होइन, मैले देवराहा बाबालाई भेटेको होइन, मैले देवराहा बाबाको चेला देवराहा हंस बाबालाई भेटेको हो। मैले देवराहा बाबा उहाँलाई नि भन्छन् भन्नलाई, तर देवराहा बाबा त अलि धेरै अलि पहिला नै बित्नु भएको हो।
हजुर, देवराहा बाबाले शरीर छोडेको त लगभग
देवराहा बाबाका शिष्य हुनुहुन्छ, सरी अलि लामै भयो, अलि धेरै नै
दोस्रो पुस्ता,
18-20 वर्ष जति भयो।
भयो।
दोस्रो पुस्ता।
देवराहा बाबा जस्तै हुनुहुन्छ, देवराहा बाबाकै ऊर्जा उहाँसँग प्राप्त भयो।
होइन, देवराहा बाबा चाहिँ नि नुहाइधुवाइ गरेर आएर देवराहा बाबाको चाहिँ नि तल गोडाको चाहिँ नि त्यो बालो सालो चाहिँ पुछिदिनुहुन्थ्यो उहाँले, त्यो अहिले हुने चाहिँ बाबाले।
कसले? हंस बाबाले, हंस बाबा जो उहाँ पनि सिद्ध महात्मा हुनुहुन्छ, उहाँलाई पनि मैले प्रत्यक्ष भेट्न पाएँ।
यहाँ हाम्रो चाहिँ नि यहाँ
ठ्याक्कै घटना के भएको थियो भन्दा, मभन्दा लगभग 200 मिटर अगाडि उहाँको मचान थियो महाकुम्भ मेलामा। म महाकुम्भ मेलामा गएको बेलामा मैले उहाँलाई देखेँ टाढाबाट, ओहो देवराहा बाबा। मैले चाहिँ उहाँ शिष्य हो भन्ने पनि थाहा थिएन। त्यो घरमा आइसकेपछि शिष्य, देवराहा बाबाको शिष्य हो भन्ने कुरा पनि थाहा थिएन।
ए ए ए ए उहाँ चाहिँ शिष्य हुनुहुँदो रहेछ। ए अँ
देवराहा बाबा नै हो भन्ने लाग्यो मलाई चाहिँ।
अँ अँ
देवराहा बाबाको मचान भनेर लेखिएको थियो। त्यति टाढा देवराहा बाबाको बहुत सुनेको थिएँ, अहिले नाम होइन। लौ गुरु, अब हजुरको वरिपरि त अब त्यो कति धेरै मान्छेको भिड थियो, अब हजुर जस्तो महात्माको दर्शन गर्नु त के पाइएला, म नेपालदेखि आएको, मेरो नाम सुभाष हो, हजुरले चाहिँ कृपा गर्नुहोला, मलाई दर्शन दिनुहोला। यस्तै गरेर मैले नमस्कार गरेँ, यसै गरेर अनि म चाहिँ त्यहाँ गेटबाट उतातिर नलागिकन म बाटो बाटो हिँडेँ। अनि एउटाले मलाई तुरुन्तै बोलायो, अनि तुमको बोला रहे भने, अनि मलाई होइन होला अरू कसैलाई भने होला भने मैले, अनि होइन तुमको तुमको भनेर मलाई नै बोलाए, अनि मलाई भने अँ तुमको बोला रहे। अनि त्यति टाढा ल 200 मिटर जति डिस्टेन्स छ त्यत्रो दूरीमा उहाँले देखेर बोलाउनु भयो। अनि म गएँ, गइसकेपछि कहाँ से आए हो यताउता सोध्नुभयो, अनि त्यसपछि केही आशीर्वाद दिनुभयो मलाई, भगवान्को काम गर्नु तिमीले भन्नुभयो, विभिन्न कुराहरू भन्नुभयो उहाँले मलाई। त्यो अद्भुत दर्शन रह्यो त्यस्तो। त्यसपछि हजुर
देवराहा बाबाको बारेमा देवराहा बाबा चिनाउने शारदा विक्रम बस्नेत नाम सुनेको छ बाबुले?
हजुर नै थाहा भएन मलाई।
रेडियो नेपालमा चाहिँ भजन गाउनुहुन्थ्यो उहाँले।
हजुर हजुर हजुर
अनिखेरि उहाँ चाहिँ यहाँ काली बाबा बस्नुहुन्थ्यो तारेश्वरमा, अनि काली बाबालाई भेट्न आउने त्यही सिलसिलामा उहाँसँग हाम्रो चिनजान भयो र अनिखेरि चाहिँ उहाँले चाहिँ फोटो चाहिँ आफू त्यहाँ कुटी पनि बनाएको थियो उहाँले।
हजुर
अनिखेर चाहिँ नि उहाँको फोटो देखेपछि यो कुन बाबाको कहाँको भनेर सोधेँ मैले, इन्डियाको यस्तो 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 यस्तो। हामीले चाहिँ उहाँको बारेमा यहाँ चाहिँ कुरा गऱ्यो भने उहाँले चाहिँ हाम्रो कुरा सुनिराखेका हुनुहुन्छ, त्यस्तो बाबा भनेपछि त अनिखेर त मलाई त ओहो यस्तो बाबा भेट्न, यस्तो बाबाको दर्शन गर्न पाए हुन्थ्यो भन्ने लाग्यो। अनिखेर चाहिँ उहाँसँग मैले फोटो मगाएर फ्रेम राखेर ओरेर फोटो पनि राखेँ। अनि अमेरिका गइसकेपछि ज्वाइँलाई चाहिँ सर्च गर्न लाएर ओरेर उहाँको जीवनी पनि चाहिँ नि हेरेँ। अब उहाँ त देवराहा बाबा भनेको त अब चाहिँ नि सन्तमा पनि अद्भुत सन्त हुनुहुँदैछ।
हो हो
उहाँको चाहिँ नि कति वर्ष कति उमेर, अब चाहिँ इन्दिरा गान्धी, इन्दिरा गान्धीको बाउ, इन्दिरा गान्धीको हजुरबाउले शुद्ध दर्शन गरेको त्यस्तो चाहिँ नि महान सन्त।
हो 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 हो।
फेरि अब केही खान नपर्ने
इन्दिरा गान्धीलाई पनि त साधु सन्तकै श्राप परेर त्यो त्यस्तो भएको हो नि त।
हो हो,
हिजो बेलुका सुनेको थिएँ मैले,
सराप पनि पर्यो, कृपा पनि थियो पछि। अब त्यो हो
पछि पछि गएर
साधु सन्तकै
हो हो हो
सराप पनि पर्यो।
श्रापले त्यस्तो भयो।
हो, कृपाले मन्त्री पनि हुनुभयो। फेरि त्यही त, अब त्यही अब के हो यस्तो।
अब चाहिँ हामी बाबु र हाम्रो त अब चाहिँ नि एउटा चाहिँ धार्मिक नै सभा हो यो। यस विषयमा म चाहिँ नि एउटा कुरा भन्छु। अब मैले चाहिँ अहिलेसम्म चाहिँ नि साधु सन्तको भिडियोबाट प्रत्यक्ष भेटेर सङ्गत गरेकोमा चाहिँ असाध्यै असाध्यै नजिक हुन चाहेको र नभेटेर पनि कहिले भेटौँ जस्तो लागेको चाहिँ अब देवराहा बाबाको बारेमा त भनिहालियो है। अब अहिले जिउँदै हुनेमा चाहिँ राजेन्द्र दास एकजना,
मलुक पीठाधीश, हजुर, मलुक पीठाधीश्वर
हजुर राजेन्द्र दास। अब हामी चाहिँ साधु सन्त जोगीको मात्रै चाहना गर्ने, उहाँले चाहिँ त्यही साधुको सन्तको मात्रै प्रवचन दिने।
हो।
मेरो साथी त्यो रामकृष्ण पनि, मेरो बुढी छैन, रामकृष्णको बुढी हुनुहुन्छ अहिले नि। अनि रामकृष्ण के गरेर अब जाहिर हामी सँगै एकै ठाउँ खान्थ्यौँ। अनि रामकृष्ण के गरेर बिताउनुहुन्छ भने खै के गर्ने, त्यही जोगीको प्रवचन सुनेर त चाहिँ बिताउनुहुन्छ नि भने आखिरी उसको र मेरो पहिलादेखि पनि मन मिल्ने, अहिले पनि म युएस बसेर पनि र ऊ यहाँ बसेर पनि हामी एउटै कुरा हेर्ने रहेछौँ। म त ओहो मन मिल्नेको त यहाँसम्म हुँदो रहेछ भन्ने लाग्यो क्या। र ऊ रामकृष्ण पनि सधैँ राजेन्द्र दासको सुन्ने, म पनि सधैँ राजेन्द्र दासकै सुन्ने।
एकदमै मेरो जीवनमा पनि राजेन्द्र दासजीको धेरै ठुलो असर छ।
राजेन्द्र दासको बाबुलाई थाहा छ कि छैन, म एउटा अब बाबुले यो चाहिँ अलि अहङ्कारी शब्द बोल्यो भन्ने नसोध्नु होला, राजेन्द्र दासको अर्को जन्म छैन नि, थाहा छ कि छैन?
हो है,
उहाँको अन्तिम जन्म हो अहिले।
होइन, जस उहाँ सिद्ध पुरुष हो, महान सन्त हो र यति धेरै सन्तहरूको आशीर्वाद छ उहाँलाई।
अनि साँच्ची राजेन्द्र दासले चाहिँ ए त्यो कुरा त अस्ति बाबु र मेरो नि भइसक्यो अरे, राजेन्द्र दासले त्यो फालेर आइज भनेको कुरा खाएको चाहिँ त्यो मलाई चाहिँ असाध्यै असाध्यै चुम्बक लागेको चाहिँ त्यो कुराले क्या।
जस धेरै धेरै हजुर बहुत राम्रो
ओहो अब हामी पनि साधु सन्त भनेपछि असाध्यै प्रेम लाग्ने। म बच्चैदेखि अब म पहिला कस्तो संस्कारमा जन्मिएको थिएँ, अहिले कस्तो संस्कारमा जन्मी, मेरो भाव चाहिँ के आउँथ्यो भने महात्मा, आत्मा अनि परमात्मा, यो चाहिँ मलाई चाहिँ बच्चैदेखि आउँथ्यो क्या मना। यो संसारमा कोही छ भने आत्मा आफै भइगयो है, महात्मा सन्त परमात्मा भइगयो, आत्मा महात्मा परमात्मा, योभन्दा अरू केही छैन भन्ने लाग्थ्यो क्या बच्चैदेखि। आखिर हुन पनि त्यही रहेछ।
कुरा के हो भने भगवानले चाहिँ भक्तलाई प्रेम गर्नुहुन्छ, तर भक्तलाई प्रेम गर्ने मान्छेलाई चाहिँ झन् प्रेम गर्नुहुन्छ कि। जसरी छोराछोरीको माया त हुन्छ, तर नातिपलातीको अझै बढी माया भए जस्तो दासानु दासानु दास हुनु भनेर भनिन्छ कि।
त्यही त,
भगवानको दास त भगवानको प्रिय होला सामान्यतया, तर भगवानको जो दास छ उसको दास हुन सकियो भने भगवानको झन् प्रिय भइन्छ अरे।
त्यही त।
त्यसले गर्दा भगवानका जो भक्तहरू हुनुहुन्छ, भक्तहरूको भक्तमाल ग्रन्थ भन्ने नाभा गोस्वामीले बनाउनु भएको थियो र त्यो नाभा गोस्वामीले बनाएको भक्तमाल ग्रन्थमा भएका भारतवर्षका जति पनि सन्तहरू हुनुहुन्छ ती सबै सन्तको जीवन गाथा कण्ठस्थ छ उहाँलाई, राजेन्द्र दासजीलाई।
राजेन्द्र दास होइन, महापुरुषको आशीर्वाद पाइसकेपछि त के चाहियो र?
र अहिले पनि जीवित हजुर एकदमै महापुरुषहरू सिद्ध महात्माहरूको आशीर्वाद छ र उहाँहरूको गुणगान गाएर हामीलाई पनि भक्त बनाइरहनु भएको छ के।
त्यही त।
त्यसले गर्दा त्योभन्दा ठुलो काम त के हुन सक्छ र? एकदमै ठुलो कुरो।
अनि म
उहाँले नै प्रेरणा दिएर हामीले स्वधर्म टिभी खोलेको हो कि।
अनि बाबुलाई रितम्बराको गुरु थाहा छ?
ऋतम्बराको गुरु चाहिँ मैले थाहा भएन, उहाँको नाम के भन्नु?
परमानन्द गिरीजी महाराज।
ए, मलाई थाहा भएन।
यति यति तगडा हुनुहुन्छ कि अहिले त इन्डियामा युग पुरुष भनेर मान्छन् उहाँलाई। लगभग उमेर पनि लगभग 90 जति भयो होला त्यो अन्दाजी। सिकटे हुनुहुन्छ, यस्तो तेजिलो यस्तो फुर्तिलो कि अब इन्टरनेट सर्च गरेर त अहिले हेरेर पनि हेर्न देख्न सकिन्छ। रितम्बरा पनि त्यत्तिकै चाहिँ नि खतरा। उहाँले चाहिँ नि अब यो राम मन्दिर बनाउने विषयमा कत्रो आन्दोलन गर्नुभयो। अनि अहिलेमा चाहिँ औँलामा गन्नीमा पर्ने चाहिँ फेरि पुण्डरीक गोस्वामी। पुण्डरीक कस्तो विद्वान है,
पुण्डरीक गोस्वामी, इन्द्रेशजी महाराज, अब धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ।
पढेको चाहिँ बेलायत पढेको, तर चाहिँ अब इङ्ग्लिसमा पनि भन्न सक्ने, हिन्दीमा पनि भन्न सक्ने, संस्कृतमा।
हो। अब उहाँको बारेमा केही जानकारी बाँकी छ?
उहाँको बारेमा त अब उसलाई जति थाहा छ मलाई पनि त्यति थाहा छ।
त्यही अब कोटी होम लगाएको छ।
अब हामीले चाहिँ हजुरबुवाहरूले जति भन्नुभयो त्यति थाहा पाइयो। अनि बाबुले चाहिँ त्यहाँ इन्टरभ्यू लिएपछि मलाई झन् खोजी तलासी लाग्यो। अनिखेरि चाहिँ नि उहाँको बारेमा पनि हामी केही
मैले उहाँसँग पनि हजुरलाई कुरा गराएँ, उहाँ पनि कुनै दिन यहाँ आउने चाहिँ सोच गराइरहनु भएको छ।
होइन आउनुभयो भने त अब चाहिँ नि बस
जस्तो उहाँको जति नै हो भनौँ न,
हामी के भन्दै थियौँ।
अभयानन्दकै कुरा गर्दै थियौँ। ठिक छ, उहाँले चाहिँ हजुरसँग कुरा गरिसक्नु भएको छ।
हजुर
उहाँ चाहिँ अब केही समयमा यहाँ आउन सक्नुहुन्छ, जो हाम्रो थापाजी हुनुहुन्छ।
उहाँ
अरू केही चाहिँ जानकारी चाहिँ छ?
अरू जानकारी चाहिँ छैन खासै।
अनि हजुर आफैले चाहिँ कस्तो खालको
जस्तो अब भनौँ न, उहाँ त अब इन्डियाकोबाट आउनु भए पनि त्यतिसम्म उहाँको चाहिँ शक्ति थियो भनौँ न। जस्तो हाम्रो यहाँ पनि स्वर्गद्वारी बाबा समान हो। स्वर्गद्वारी बाबाको पनि उहाँले चाहिँ अब त्यहाँ चाहिँ कुवा अलिक टाढा छ, पानीको दुःख भएको स्वर्गद्वारी ठाउँमा, अनि पानीको कम भएपछि चैत वैशाखमा चाहिँ गएर चाहिँ माथि डिलमा गएर चाहिँ ए इन्द्र यहाँ पानी तुरुन्त पार भनेर चाहिँ उहाँले चाहिँ भनेपछि तुरुन्तै पानी पर्थ्यो भनेर उहाँको चाहिँ भक्तहरूले भनेको सुनेको छ। जस्तो डाक्टर जगमान गुरुङ हुनुहुन्छ नि, उहाँले अस्ति दिनुभएको थियो,
जगमान गुरुङ त बाबुलाई पनि थाहा छँदैछ।
उहाँले त सत्य तथ्य मात्रै बोल्नुहुन्छ।
हुन्छ त।
स्वर्गद्वारी दैवी शक्ति नै हो पुरा ऊ हो। उहाँलाई चाहिँ अब त्यो आफ्नो मर्ने अब त्यो जाने बेला त थाहा नै भयो, मैले चाहिँ भक्तहरूबाट सुनेको हो। अब म केही दिनमा जान्छु भनेपछि अब सबैले छटपटावट भयो। भएपछि अब अन्तिम दिनमा चाहिँ उहाँलाई रातको 12 बजेपछि चाहिँ अनि उहाँको चाहिँ प्राण हंस उडेर उत्तरपट्टि नै लाग्यो कि सबै उत्तरपट्टि लाग्यो। हामीले हेरिरह्यौँ, अनि फेरि त्यहाँबाट अनि डाँडाबाट उता भएपछि अस्तायो। अब महाराजजीको चाहिँ त्यो त अब अद्भुत शक्ति नै हो। स्वर्गद्वारी बाबा चाहिँ नेपालको पहिलो नै हो।
हो, स्वर्गद्वारी बाबाको बारेमा हामीले धेरै भिडियोहरू बनाएका छौँ। एउटा नेपालको सिद्ध महापुरुष र सिद्ध महापुरुष मात्र नभएर भगवान नारायणको नै अवतारै मानिन्छ उहाँलाई।
हो, शिव अवतार मानिन्छ,
फेरि उहाँ जन्मिनुभन्दा अगाडि नै भविष्यवाणी भएको रहेछ है उहाँको बारेमा।
होइन, धेरै अलौकिक कुराहरू छन् उहाँको जीवनसँग सम्बन्धित।
अलौकिक।
त्यो त बाबुले हरेक ठाउँमा
र उहाँसँगै अरू पनि एक दुईजनाको अवतार त्यति बेलै भएको थियो। शिवको अवतार भनेर अर्को एकजना बाबाजीलाई भनिएको थियो, उहाँलाई नारायणको अवतार भनिएको थियो लगायत त्यहाँ त्यस्तो छ, अद्भुत छ कि उहाँहरूको चाहिँ साथीहरूको।
16 सालमा उहाँ चाहिँ अब गोलोक जानुभयो।
हो, ल हुन्छ, हजुरहरूसँग भेटघाट भयो, साह्रै खुसी लाग्यो। अन्तमा हजुरहरू आफूले चाहिँ के साधना गरिरहनु भएको छ, कस्तो छ?
हामीले चाहिँ उही राधा कृष्णकै हो। अब यहाँभन्दा जाने ठाउँ अन्त छैन।
हो,
महाराजजीले अब दैनिकै अब के अरे यो हाम्रो यो के धार्मिक टिभी के नेपालको पहिलो भक्ति दर्शनमा त 50% नै आउँछ उहाँको।
भक्ति दर्शन हो,
अनि अरू टिभीमा नि आइरहन्छ, त्यही प्रवचन सुन्ने उ गर्ने, अनि साधना शनिबार शनिबार जाने उ छ।
शनिबार शनिबार त्यही श्यामा धाम।
अब स्वामी हाम्रो अब स्वामीको पनि उहाँ पहिला साधकै हुनुहुन्थ्यो 65 सालमा, उहाँको चाहिँ प्रवचन सुनेर गएको हो हामी। अब कैप्रसाद गौतम त अब उहाँहरूको छोरा नातिहरूले त्यसमा उ गर्नु भएन त्यति।
हजुरले चाहिँ के अरे कृपालुजी महाराजलाई त प्रत्यक्ष भेट्नुभयो?
अनि प्रत्यक्ष भेट्ने चाहिँ मौका मिलेन,
ए हो, टाढाबाट दर्शन गर्नुभयो?
मैले चाहिँ
टाढा दर्शन पनि भएन। आएको काठमाडौँमा थाहा भयो, त्यति बेला जागिरको सिलसिलामा म चाहिँ त्यतातिर गइनँ। अनि पछि चाहिँ अब कैप्रसाद गौतमको साह्रै नै प्रभाव परेको थियो, उहाँले भागवत कुञ्ज लेखेको भजनबाट नै अब सारा भागवत खुलाउनु भएको छ उहाँले।
हो, हो,
अनि अब हामी कहाँ जाने त यो भन्दाखेरि त सबैतिर जाँदाखेरि मलाई चित्त कहीँ पनि बुझेन।
हजुर,
प्रणामीहरूकोमा अब यो बुद्धको ऊ पनि छ, विभिन्न छन्, यिनीहरूमा चाहिँ कसैले चित्त बुझेन। अनि एक दिन स्वामीको प्रवचन सुनेपछि अनिखेरि स्वामीले चाहिँ अनि हामी अब हजुरलाई चाहिँ गुरु मान्न आएको भनेपछि मलाई गुरु मान्न मिल्दैन, तपाईँहरूको र हाम्रो एउटै गुरु हो, हामी एउटै हो बाटो हो, तर मलाई मिल्दैन भन्नुभयो उहाँले। अनि उहाँलाई जम्मा महाराजजीले दिनको आधा घन्टा मनगढ लगाएर, त्यति बेला अब यहाँ धाममा पढेका चाहिँ संस्कृत पढेका चाहिँ आचार्यहरू पढेका थुप्रै मान्छेहरू पनि थिए, तर उहाँलाई छान्नुभयो। छानेर दिनको आधा घन्टा 16 दिन सिकाएपछि अब ठिक सब ठिक हो, जाओ तुम प्रवचन करो भनेपछि उहाँले त मलाई त अब केही पनि मलाई त थाहा आउँदैन भनेपछि सब ठिक हो जाओ तुम भनेर चाहिँ अनि उहाँले चाहिँ बिस्तारै गरेर, उहाँ संस्कृतमा पढेका मान्छे होइन पहिला, अस्कल हो, कृपाबाटै त्यो भयो, सबै भयो।
हो त नि, गुरु कृपाले सारा चिज भयो, सबै चिज भयो।
अब अहिले साँच्ची नै भन्यो भने नेपालमा उहाँसँग सबै धर्मको र शास्त्रमा चाहिँ छलफल गर्न अरूको आँट आउँदैन जस्तो लाग्छ कि हामीलाई।
र हेर्नु न कस्तो उहाँको एउटा गरिमा छ भने उहाँले भगवानको बारेमा प्रचार प्रसार गर्नुभयो, नाम कमाउनु भयो, सारा संसारले हाई हाई गर्यो।
हो
त्यसपछि अब मैले साधना गर्नुपर्छ है, नाम कमाएर मात्र हुँदैन भनेर फेरि गुप्त भइदिनु भयो।
हो हो।
त्यो चाहिँ सबभन्दा ठुलो महानता हो कि, त्यो सबभन्दा ठुलो महानता लाग्छ क्या मलाई उहाँको।
7 वर्ष महाराजजीले पनि अब पहिला पढ्न जानुभयो अरे, अनिखेरि अब 6 वर्ष भएपछि अब आफ्नै नातादार कहाँ अलिक टाढै मलाई लगेपछि चाहिँ म यो पेट पाल्ने पढाइ चाहिँ मलाई हुँदैन यो भनेर आउनुभयो। हाफ से हाफ उहाँ 14 वर्षसम्म सबै पढाइ पुरा गर्नुभयो। अनि 7 वर्ष चित्रकूटको जङ्गलमा तपस्या गर्नुभएको, बिना कुटी केही साधना केही लिएर गरेर गर्नुभएको। त्यसपछि चाहिँ अनिखेरि त्यहाँबाट विद्वत समाज नेपाल काशी विद्वत परिषदले चाहिँ उहाँलाई चाहिँ यो चाहिँ अलौकिक हो, यो कसै यो सामान्य मानव होइन, हामी चाहिँ यसमा चाहिँ कसरी मूल्याङ्कन गर्न र गर्न सक्दैन भनेपछि उहाँलाई
त्यही भएर त उहाँलाई जगद्गुरु मात्र नभएर जगद्गुरुत्तम भनिएको छ कि, जगद्गुरुहरूमा पनि उत्तम भनिएको छ
मूल जगद्गुरु, मूल जगद्गुरु, 4जना जगद्गुरुहरूको पनि सही बाटो गन्तव्य दिनुभएको सक्नु भएको छैन उहाँहरूले। उहाँहरूको पनि समन्वय गरेर सही बाटो चाहिँ यो हो भनेर चाहिँ उहाँले चाहिँ
दिनुभयो। र जसले चाहिँ कुनै नियम बनाइदिनु भएन, दीक्षाको नियम छैन, लसुन प्याजको नियम छैन, होइन, माछा मासु नखाए भयो, होइन, पूर्ण रूपमा भगवानको भक्ति र यस्तो भक्ति कि प्रेमा भक्ति, रूप भक्ति हो।
छैन छैन केही छैन भयो। उहाँको 7वटा नियम छ, त्यो नियम मान्नु पर्यो। त्यहाँ गएपछि बोल्नु भएन, नियम अनुशासनमा बस्नु पर्यो। अनि त्यहाँबाट चाहिँ हिँडेपछि पनि उहाँले विभिन्न चाहिँ अब हामीलाई त्यो नियमहरू दिनुभएको छ, त्यही नियमअनुसार चल्ने हो।
के के हजुरहरूको नियम चाहिँ के के छ?
हामीहरूको अब के भनेदेखि त्यहाँ गएर कसैको हामीले चाहिँ परिचय सोध्न मिल्दैन, कसैको चाहिँ अब त्यो जानकारी यताउति केही गर्न मिल्दैन। त्यहाँ गएपछि अब त्यो साधना गर्ने हो, साधना गरिसकेपछि आफ्नो घर लागिहाल्ने।
कोहीसँग दोस्ती गर्ने, सम्बन्ध गराउने, फेसबुकमा साथी बनाऊँ भन्ने त्यस्ता कुरा छैनन्।
हुँदैन, त्यो छैन। कसैको नाम कसैलाई थाहा छैन। कसैलाई बोलाउनु पऱ्यो भने सबैलाई राधे राधे भन्ने हो, छोड भने पनि त्यो राधे राधे नै भन्ने हो। अब पहिला
मलाई यो बताउनुहोस् न, हजुरले गर्ने भनेको त रूप ध्यान हो।
हो
रूप ध्यानमा कोही न कोही आकार जुन हजुरले गर्नुहुन्छ, कुनै न कुनै आकार जुन परमात्माको फोटो, एउटा जुन राधारानीको जुन फोटो हजुरले चाहिँ या कृष्णजीको फोटो जुन हजुरले देख्नुभएको छ, त्यही फोटोमा नै त्यो रूपलाई कल्पना गरेर त्यसको ध्यान, त्यसको दर्शन मनले गर्नुहुन्छ।
आकार आफै नै बनाउने हो, मनले गर्ने हो।
अनि त्यो तस्बिर चाहिँ हेर्दै जाँदा हेर्दै जाँदा साकार पनि भइजान्छ, अनि त्यसबाट चाहिँ साँच्चै परमात्माको दर्शन भइरहेको छ, कस्तो हुन्छ त्यो चाहिँ?
त्यो चाहिँ अब हामीले चाहिँ अब गर्न अझै धेरै बाँकी छ होइन।
हजुर
अब त्यसबाट आँसु नै बगाउनुपर्छ हामीले धेरै, आँसु बगाउनुपर्छ, भगवान् पाइयो भने हाँस्नु पर्यो।
हो, एकदमै एकदमै।
विभिन्न त्यसमा चाहिँ अब सब पूर्ण शरणागति हुनु पर्यो। भोलि अब उता नि जाने उता नि जाने, विरोध त कसैको नि गर्नु भनेको छैन, भएन।
भएन भएन।
तर पूर्ण शरणागति गुरुको नि हुनु पर्यो, भगवान्को नि हुनु पर्यो। त्यस्तोलाई मात्रै त्यो मिल्छ भन्नुभएको छ।
कति अगाडि बढेको छु जस्तो लाग्छ आफू चाहिँ भक्तिमा?
त्यति अगाडि बढेको भयो नि, अब आफू जति जान सक्छौँ त्यति बढ्या चाहिँ छ, सके गरेका छौँ।
हो, गर्न सक्ने गरिरहनु भएको छ। ठिक, बहुत राम्रो।
शरणागत चाहिँ भएन भने हुँदैन। तर उहाँको गुरु चाहिँ छैन, गुरु पनि छैन।
दुई पटक चाहिँ
अरूलाई उहाँले चाहिँ आफू उत्तराधिकारी नै कसैले पनि बनाउनु भयो, किन दिनु भएन?
बनाउनु भएन, दीक्षा पनि दिनु भएन, शिष्य पनि भन्नु भएन, होइन?
त्यसमा केही गडबड गर्छन् कसैले भनेर अब महाराज
भनेपछि ती सब चाहिँदा पनि चाहिँदो रहन्छ नि त, किनभने संसारको भारतवर्षको सबैभन्दा उच्चतम सम्मान कसैले पायो भने उहाँले नै पाउनुभयो।
चाहिँदो रहेछ पहिलो।
विद्वतामा पनि त्यो त्यस्तै हुनुहुन्छ नै।
अब उहाँ जस्तो विद्वानले चाहिँ दीक्षा पनि चाहिँदैन बाबु, होइन, बस तिमीले चाहिँ भगवान्लाई रूप ध्यान गरे पुग्छ, भक्ति गरे पुग्छ भन्नुभयो र राधा तत्त्वको बारेमा यति गहनतम तरिकाले बताइदिनु भयो कि अरू कसले बताएको थियो र त्योभन्दा अगाडि राधाको बारेमा?
त्योभन्दा पहिला पनि नेपाल भारतमै भागवत भने पनि राधा तत्त्व भन्ने चाहिँ थिएन।
राधा तत्त्व कसैले बताउँदैन थियो कि
त्यो राधा तत्त्व नै
त्योभन्दा पछि बताउनु बाबु अस्ति गएर इन्टरभ्यू लिएर आउनु, उहाँले
प्रेमानन्द बाबाले गर्नुभयो
उहाँले नै खुलाएको, पहिलो नै कृपालु महाराजले खोलाउनु भएको
नै हो।
पहिलो। एकदमै कृपालु महाराजले संसारभरि चाहिँ राधा तत्त्वको बारेमा यति बोल्नुभयो कि त्यसैको प्रतापले आज राधा तत्त्वको बारेमा यत्रो प्रचार भइरहेको छ।
प्रचार भयो। त्यही भएर हाम्रो यहाँ स्वामीले पनि अब नाउँ त अब सत्ययुगमा भुवनेश्वरी भन्थे, राधा नै हो। अनि उहाँले चाहिँ अब यो मन्दिर भारतमा पनि छैन, नेपालमा पनि पशुपतिमा अगाडिपट्टि एउटा सानो छ, सानो छ, नत्र भुवनेश्वरी मन्दिर भनेर चाहिँ कहीँ पनि छैन।
भुवनेश्वरीको मन्दिर यहाँ अहिले माथि ठुलो बनाएको छ नि है।
भुवनेश्वरी मन्दिरको बारेमा यही श्यामबाबा बाबालाई नै भने हो कि क्या हो, यहाँ चाहिँ नि एउटा भुवनेश्वरी अब कुनै त्यस्तै जोगी आएर यहाँ चाहिँ सबै कुरो रहेछ, एउटा चाहिँ भुवनेश्वरी मन्दिर चाहिँ रहन्छ भनेर जोगीले भनेपछि अनि चाहिँ यिनी आएर यहाँ बनाएको भन्नेसम्म पनि सुनेको छु मैले।
दुई उहाँको
भनेपछि अब निर्देशन चाहिँ अब यस्तै सन्त महापुरुषकै हुनुपर्छ क्या।
त्यो मन्दिरमै छ उहाँको दुईजना गुरुहरूको फोटो, श्याम बाबाको, इन्डियाकै हो।
ल, बहुत खुसी लाग्यो हजुरसँग कुरा गर्न पाइयो। हजुरको समयको लागि आभारी छु। हजुरको पनि भक्ति पुष्ट होस्, भक्ति फलीभूत होस्। हजुरको समयको लागि आभारी छु बुवा। अब चाहिँ त्यो अभयानन्दले आएर बसेको घर हामी यसो हेर्छौँ।
मेरो उसको विषयमा त बाबुले भन्नुभयो, मेरो विषय के सुन्ने के गर्ने गरेको छ भनेर चाहिँ बाबुले सोध्नु भएन।
हजुर हजुर, हजुरले बताउनु भयो त सबै कुराहरू
होइन, अझ मेन मेरो हिजो आज चलिराखेको कुरा चाहिँ अझ म चाहिँ नि अब साधु सन्तको त मैले अब धेरै हेरी सुनि भनेर त बाबुलाई थाहा छँदैछ।
बताउनुहोस् न बुवा।
अहिले चाहिँ म आनन्दमूर्ति गुरुमा त्यो अस्ति नै भनेको थिएँ नि बाबुलाई।
मैले बुझेँ बुझेँ।
अहिले युग अनुसार चाहिँ महाराजजीको चाहिँ अहिले सबभन्दा ठुलो चाहिँ यही नै हो कि
मैले
हो,
युग अनुसार
भन्न खोजेको चाहिँ त्यही त्यस्तै चाहिँ सन्त महापुरुषहरूको प्रवचन। अब बिहान 4 बजे उठ्ने, अब नुहाइधुवाइ गर्न चाहिँ 4 बजे त अलिक गाह्रो हुन्छ, मुखसुख धुने, मुख खोकल्ने, अनि सन्त महापुरुषहरूको प्रवचन सुन्ने, चियासिया खाने, अनिखेर चाहिँ नि यसो एक दुई राउन्ड घुम्ने डुल्ने, अब यस्तैबाट चलिरहेको छ। तर चाहिँ जुन हिसाब किताबले साधना गर्नुपर्ने थियो नि त्यो सबै कुरा थाहा छ, तर त्यो चाहिँ व्यवस्था मिलेको छैन, त्यति नै हो।
हजुरले अब केही गर्नु पर्दैन, उहाँको सङ्गत गर्नुहोस्, राधा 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 नाम जप गर्नुहोस्, उहाँको सङ्गत गरे पुग्छ, अरू केही गर्नु पर्दैन।
ऊ त मेरो चाहिँ नि मेरो त
धेरै धेरै कसैको पछाडि लाग्न जरुरी छैन।
जरुरी छैन,
राधा नाम जप्नुहोस्, केही गर्नु पर्दैन, त्यति हो।
होइन, वास्तविक कुरो नै त्यही हो नि।
अरू अरू कसैको पछाडि लाग्नु बस शरणागत हुने, मैले यो गरेँ भन्ने अहम पनि पाल्नु भएन
शरणागत हुन सक्नु पर्यो, हुन पाएन।
त्यो अहम पाल्यो भने त्यो गरेकै ठहरिएन नि।
र अरू खतम नै भयो। बस राधा रानी मलाई कृपा गर्नुहोस् भनेर रुनुहोस् राधाको नाममा, अरू केही गर्नु पर्दैन। ल अनि त्योभन्दा ठुलो के छ र?
भगवान् कृष्णले अब स्वयं त राधालाई चाहिँ ढोग्नु भएको छ, त्यहाँभन्दा अब
ल हुन्छ, आजको यो सत्सङ्गलाई यही अन्त गरौँ है।
बाबु चाहिँ नि
हस्,
भेट भयो।
उहाँदेखि चाहिँ नारायणथानदेखि आएर चाहिँ नि हामीलाई थाहा भएको कुराहरू दुई चारवटा राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, यो यस्तो राम्रो गाउँको दर्शन गराउनु भयो। अब हामीले गाउँको पनि केही दृश्यहरू दर्शकलाई देखाउनेछौँ।
हजुर।
विशेष गरेर रमाइलो कुरा चाहिँ मदन कृष्णजीको चाहिँ जो नेपालका मूर्धन्य कलाकार हुनुहुन्छ, उहाँको घर नै यो गाउँको मूल बजारमा नै रहेछ होइन।
उसको बाउ हजुरबाउ पनि उसको हजुरबाउ कहाँ आएर चाहिँ नि
उहाँ भक्तै हुनुहुँदो रहेछ होइन। उहाँको पनि हामी घर देखाउनेछौँ र लगायत त्यो बजार र यो गाउँको दृश्य पनि तपाईँलाई देखाउनेछौँ दर्शकवृन्द।
हजुर।
हवस् त, यति भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
Subas Agam.